तर दुःखको कुरा, हामीले पैसा तिरेर बस सेवाबाट बस टिकट लिँदाखेरि पनि हामीले यो बसमा बस्ने ठाउँ पाएनौँ।
हामी अहिले कति बज्यो, लगभग 9 बज्न लाग्यो होइन। हामी बस सेवाबाट टिकट काटेका थियौँ, अनि त्यसपछि पैसा पनि काट्यो, टिकट पनि आयो, तर गाडी चाहिँ अहिले सबै भइसकेको रहेछ अनि हाम्रो टिकट पनि भएन। यो चाहिँ अनलाइनबाट गर्दाखेरि अब पैसा काटिसकेपछि, टिकट दिइसकेपछि पनि टिकट नहुने भन्ने चाहिँ एकदम लापरवाही, ठुलो लापरवाही हो। हामीले होटलहरू बुक गरेका थियौँ, हामीले डिफ्रेन्ट सर्भिसहरू लिइसकेका थियौँ, त्यही पनि हामीलाई चाहिँ भएन। यो चाहिँ हामी अहिले शुभ जगदम्बा भन्ने गाडीको छौँ होइन। हामी अहिले राति यो गाडी चाहिँ गयो हामीलाई छोडेर। अपिल सर, हाम्रो आज के भयो?
हामीले चाहिँ अहिले बस सेवाबाट चाहिँ टिकट लिएको थिएँ मैले है, त्यहाँनिर दिउँसो। अनि उनीहरूको सिस्टमको अब केही इस्युले भनिरहेछन् अब। अनि यता बसवाला मान्छेको चाहिँ सिस्टममा चाहिँ यता एप्लिकेसनमा चाहिँ देखाउँदै देखाएन भन्ने कुरा आयो। अनि बसले चाहिँ हामीलाई छोडेर गइसक्यो। अब यो अन्तिम बसै जस्तो रहेछ। अब हाम्रो उपाय चाहिँ के छ भन्दाखेरि अब एउटा चाहिँ कि चाहिँ ट्रकमा जाने भन्ने छ अहिले है। अब कि चाहिँ अब भाइ गएको छ उता गङ्गोको, त्यो एउटा गाडी छ खाली छ, त्यो उता मान्छे भएर आएको छ भन्ने अलि अर्को एउटा गाडीको एउटा दाइबाट सुन्यो। अनि त्यो भाइलाई चाहिँ हेर्न गएर छ भाइ।
कि चाहिँ अर्को उपाय भने हाइकिङ गर्ने, यहाँ को को भेटिन्छ गण्डकीको गाडी हात दिएर रोक्ने। लास्ट यो एडभेन्चर जस्तो भएको छ है। अब के भन्ने, दुःखमा पनि हामी रमाइलो मानेर बसिरहेको छौँ।
हामी अर्को दिन फेरि गाडी चढ्नको लागि प्रयास गऱ्यौँ र एउटा सानो इभी भेटाएर हामी त्यसमा नै चढ्यौँ। बाटोमा जाँदै गर्दा चाहिँ एउटा ठाउँमा पहिरो गएको रहेछ अनि त्यहाँ चाहिँ ट्राफिकहरू अनि डोजरले पहिरो हटाउने काम चाहिँ भइरहेको रहेछ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरै जाम भएको थियो त्यति बेला चाहिँ।